देवी स्तुति देवी प्रख्याति हरे प्रसिद्ध प्रसिद्ध मातृ जगत खिलासे प्रसिद्ध विशेषरी पाई विश्व स्तमिसरी देवी चराचछ या श्री सुरश्री कितिना भने लक्ष्मी पापन कृते धियाई देशु वृद्धि सत सत कुल जन प्रवेश लज्जा तातो न त स्म परिपालय पालय देवी विष्णु शरणागत दिनात परिणात परायणे सर्वसाथी हरे देवी नारायणी नमस्तुते सर्वमंगला मंगला शिवे सर्वथ सारिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। श्री स्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फुल लिएर हात जोड्ने मन्त्र। या ब्रह्म वरुदेन्द्र मरुत स्तुवन्ति देवे स्तवे व्रत या सामगा ध्यान वसित तेतन मनच पछायन्ति या योगिन सन्तन बिन्दु सुरासुराङ्गन देवा तस्मै नमः। श्री पञ्चन चति च जल पुसुग्रा ब्राह्मण कामल लङ्कुत कुण्डल प्रबल सन्मुक्त ओली शोभित सर्वज्ञान निधन पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदान बुधे वसन्तु मे तलोक माता चिरम मकु करोति वाचाल पङ्गते गिरिम यत्कृपा तमह वन्दे परमानन्दमं नमो भगवते तस्मै व्यासाय मिति तेजसे ऐसा प्रदाक्षमी नारायण कथा मिमाम नारायण नमस्कृत नर चैव नर ततम देवी सरस्वती व्यास ततो जय मुद्रित। यति भनेर जली पुस्तकमा चढाइ ढोकिदिनु। सुन्नेले एकचित्त भई सुन्नु भन्नेले स्पष्ट गरी भन्न थाल्नुहोस्।
श्री महादेवले जालन्धरलाई युद्धमा मार्नु रे है। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भई मानस सरोवरमा अनेक हंसनीहरूसित मिली जल क्रीडा गरी बस्नु भएको थियो। त्यही बेला विष्णुलाई साह्रै वेगसित आएको देखि हंसहरू श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ किन आउनुभयो? तपाईँलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धर तपाईँको वेश धरी पार्वतीलाई छल्न कैलाश गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको वेश गरी आएको भनी थाहा पाएर त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भयो र म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यस जलन्धरकी पत्नी वृन्दाको पातिव्रत्य धर्म नष्ट गरे आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिएर रिसले आँखा रातो रातो पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु। तपाईँ वृन्दा कहाँ गई उसको पातिव्रत्य धर्म डगाए आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी पाखुरा निमुठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोएर दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त भनिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जलन्धरलाई म नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्। आउनु बित्तिकै युद्ध गरी मारुला। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको वेश लिएर अन्तपुरमा जानुभयो र जलन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जलन्धर आए भनी ढोकामा आई पाउ धोएर भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कतिकी राम्री रहेछिन्, सो सब हाल भन्नुहोस् भन्दा जलन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डरलाग्दा दारावालादेखि डराई म फर्किआए। वेदान्तले यी कुरा सुनि यो जलन्धर होइन, कोही जलन्धर बनेर मलाई छल्न आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई चिही। अब मैले केही जुक्ति गर्नु पर्यो भनी आउ भाउ कटाक्ष गरी विष्णुलाई मक्क पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ भन्नु मान्नुहोला कि वेशधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र विधानले अरू कुरा होइन, म नआउन्जेल यही बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घर गई बसिरहन्। अहिले आउली भनेर आउली भन्दैमा 5 दिन बिते तैपनि आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, महादेवले के भन्नुहोला, जाऊ भने बाचाले हारे कसरी जाउँ भनी चिन्ता गरिरहनु भएको थियो। उता विष्णु गएका यतिका दिन भयो तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेरको खुब राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जलन्धरका घर गई जलन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हवस् भनी ती भिक्षुकले जलन्धरका घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिरहिन्, यस्तो राम्रो योगी यी त आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरा घरमा कहिले आएको पनि थिएनन्, यस्ता योगीलाई भिक्षा दिनुपर्छ भनी हे योगी के माग्न भनी आयो भनी वृन्दाले भन्दा के माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागो। यस्तो योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जे सुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, हे अब के गरौँ, यस योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भनी कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए पनि बाचा हार्नुहुन्न भनी आफूले कोठामा थुनिरहेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सब वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृत्तान्तको सत्य डगाउन आएको झनै उसै कहाँ थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाश जानुभयो। विष्णु गरुड चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जलन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको देखरेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसु घर जाउँ भनी आफ्नो घर गए। हे अगस्त्य मुनि, विष्णु श्री महादेव र पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनु भयो र विष्णुलाई श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वेदान्तलाई छल्न गएको यतिका दिनसम्म के गरिरहनु भयो? वेदान्तको सत्य डगाउन सक्नुभयो? यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, उहाँ वृन्दाले छली म नफर्कुन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वेदान्त आउले भनी वास्ता यतिका दिन बितिसके बाचा हारेको हुनाले आउन नसकी त्यसै खुम्चिएर बसेको थिए। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आए। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यज्ञ गन्धर्व, कीर्तन, नदी, भङ्गी, प्रमथन गण, भूत र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ। यस्तो आज्ञा सुनेर सबै देवता हस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गई? तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, त्यहाँ तयार हौ भन भन्ने आज्ञा भन्नुभयो। नारद ऋषि हस् भनी जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाश गए महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र उन सुनको कमान्डो लिई मेरा गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, ओहो, राम्रीमा तिनी भन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस वासै उड्यो र मूर्छा परी भूमिमा लडेको थिएँ। पछि चेत पाएर उठी हेर्दा उमादेवी कता गइन् कृति केही थाहा पाइन र फर्किआए। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णु तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठा योगीले आई माग्दा दिई पठाए। यदि वेदान्तको वचन सुनि जालन्धर खुब रिसाएर, हे वेदान्त, त्यसो भए उमादेवीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्किएको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जलन्धर, कहाँ जान लाग्यो भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्छन्, हे जलन्धर, तिमीले किन त्यस्तो झुटा कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। उमादेवीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरजाम तयार गर। नारदका यस्ता कुरा सुनि जालन्धर त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्भार गरे भनी वृद्धासित बिदा भई त्रिशूल लिई आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदहरूले जलन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सब भने। त्यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सब देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। त्यसपछि सब देवता अनेक बाजा बजाउँदै सिंहनाद गर्दै कैलाशदेखि निस्किए। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रेजुगुण छोडे। देवताहरूले छोडेका अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन र त्यो देखि प्रजाति देवताहरू दिगदार भई आफ्ना आफ्ना शस्त्र अशस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे। त्यसपछि त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पञ्चनय शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छुएन। त्यसै गरी आफ्ना आफ्ना शस्त्र अशस्त्र बराबर देवताहरू छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवका पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले प्रयास गर्यौं तर सकेनौं। तपाईँ बाहेक अब अर्काको सामर्थ्य छैन, तपाईँले नै जानु पर्यो। यति नारायणको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पातिव्रत्य धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईँले फेरि अन्तपुरमा गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई छल गरी वृन्दाको पातिव्रत्य धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। त्यस्तो आज्ञा हुँदा विष्णु पनि हस् भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घर पुग्नुभयो। जालन्धर भेषधारी विष्णु आएको वृन्दाले देखि चाल नपाएर हतपताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवताहरूसँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्किआए। भोक लागिरहेछ, खानेकुरो ल्याऊ। तब वृन्दाले किसिम किसिमका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित किसिम किसिमका कुरा गरी विष्णुले उनको पातिव्रत्य धर्म नष्ट गरिदिनु भयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा र पञ्चबली दर्शन दिनुभयो। तब वृन्दा रिसाइन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पातिव्रत्य धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी पत्यार मान्दैनौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना प्रकारसँग विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो। यदि श्रीस्कन्दर पुराणे केदारखण्डे माघान्ते कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा विधान प्रतिबन्ध धर्म नाम सप्तोध्याय। उपनयन्तु मङ्गलं सकलं जङ्गमलाय श्रीमान दिनकरनी निबोधित नबल
यस्तो यस्तो मैले भनेको थिएँ सरकार परेको कोही कुर्ता परेको कोही मार्दा पनि दिँदैन।
कृष्ण काले वसन्त पृथ्वी सस्यशालिनी दशोध्याय शोभरी हितो ब्राह्मणा सन्तु निर्भया अप्लुता पुतिना सन्तु पुते सन्तु पति निधन सदाना सन्तु जीवन्तु सदा सतम देवत गङ्गा यमुना चन्द्र गोदावरी सिन्धु सरस्वती च तीर्थ सर्वाणि वसन्ति तत्र यत्र चुकेदर प्रसङ्ग यो कुन्दे तु सहारा धवला या सुप्रभता वृत या वीरन्दण्डमणि करा या श्वेत पजासन या व्रचा शङ्कर प्रभृति देव सदा वन्दिता सा मा पातु सरस्वती भगवती निसचड्यापा।
कोही चाहिँ म उसो भने हतार हतार पढ्नु लगिरहेको।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोति यत् यत् सकलं परमेश्वरी नारायणी समयति तत तत श्री स्वस्थानी परमेश्वरी नमः। यति भनेर श्रोताभक्त सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।